नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माको जुहारी चल्न थालेको लामो समय भइसकेको छ। उपमहासचिव शर्मा पछिल्लो समयमा त अध्यक्ष पुष्पकमल दाहालसँग आम्ने सामने हुँदै आएका छन्। पार्टी अध्यक्षसँग टसलले शर्मालाई राजनीति र साङ्गठनिक रूपमा समेत प्रभाव पारिरहेको छ। गत वर्षको साउनमा शर्माले अध्यक्ष दाहालको राजनीतिक प्रस्तावका विरुद्ध 14 बुँदे प्रस्ताव स्थायी समिति बैठकमा पेश गरेका थिए। त्यसपछि दाहाल र शर्मासँगै प्रदेशका बैठकमा सहभागी भए। उनको प्रस्तावलाई समेटेर अगाडि बढ्ने जानकारी दाहालले सबै प्रदेशका बैठकमा दिएका थिए। तर दाहाल र शर्माबीच सुमधुर सम्बन्ध भने छैन। दुई नेताबीचको दूरी बढ्नुको प्रमुख कारण सातौं महाधिवेशन हो। सातौं महाधिवेशनमा शर्मा महासचिव हुन चाहन्थे, तर अध्यक्ष दाहालले उनको चाहनामा ब्रेक लगाइदिएका थिए। त्यसपछि सधैँ दाहाल र शर्मा एक अर्काका प्रतिस्पर्धी जस्ता देखिएका छन्। माओवादीमा जनार्दन शर्माको कर्णाली प्रदेशमा एक छत्र जस्तो थियो, तर अहिले उनलाई कर्णालीबाट नै धक्का लाग्न थालेको छ। सधैँ शर्मा निकट मानिँदै आएका माओवादी केन्द्रका सदस्य महेन्द्र बहादुर शाहीले शर्माको साथ छोडेका छन्। गत वर्ष पुसमा बसेको माओवादीको केन्द्रीय समिति बैठकबाट नै शाहीले शर्मालाई छोडेको राजनीतिका जानकारहरूले विश्लेषण गर्ने गरेका छन्। अहिले शाहीले एकाएक शर्मालाई छोडेर सिधै माओवादी हेडक्वार्टरमा पुगेको माओवादी वृत्तमा चर्चा रहँदै आएको छ। उपमहासचिव शर्माको कार्यशैलीका कारण पनि उनीबाट अहिले नेता कार्यकर्ता टाढा हुन थालेको कर्णाली प्रदेशका नेता कार्यकर्ताहरू नै बताउन थालेका छन्। शर्माले टिकट वितरण गर्दा पनि आफ्नो पक्षकालाई टिकट दिने, अरूलाई वास्ता नगर्ने गरेको आरोप लाग्दै आएको छ। उनले आफूले चाहेकोलाई पार्टी कमिटीमा र निर्वाचनमा टिकट दिनेसम्मको काम गर्ने, तर अर्को समूहमा भएको सिनियर नेता कार्यकर्तालाई भने पाखा लगाउने काम गरेको आरोप लाग्दै आएको छ। माओवादी उपमहासचिव शक्ति बस्नेत पनि अनेरा सोभियो क्रान्तिकारीको निर्वाचनबाट सक्रिय हुँदै आएका छन्। पार्टीमा अर्का उपमहासचिव वर्षमान पुन निकट भनेर चिनिँदै आएका बस्नेत विद्यार्थीको सम्मेलनमा भने फरक फरक समूहमा देखिए। पुनले सुदेन पौडेललाई अध्यक्षमा उठाउँदा बस्नेतले विजय सापकोटालाई अध्यक्षमा अगाडि सारेर जिताएका छन्। कर्णालीमा पनि बस्नेत शर्मा समूह छोडेकाहरूलाई आफ्नो समूहमा ल्याउन थालेको माओवादीका कार्यकर्ताहरूले बताउने गरेका छन्। विभिन्न समयमा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई चुनौती दिएर प्रतिस्पर्धी जस्ता देखिएका जनार्दन शर्मा आफ्नै कारण अहिले पार्टीभित्र कमजोर बन्दै गएका छन्। उनी निकट मानिने नेता कार्यकर्ताले नै उनको साथ छोड्न थालेका छन्।